हेलो साथीहरू, नमस्ते। तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो आफ्नै च्यानल टेक्नोलोजी सोनम। तपाईँहरूले थम्बनेल र क्याप्सन देखेर थाहा पाइसक्नुभयो होला आज म के बारे भिडियो बनाउँछु भनेर। आज म भिडियो बनाउन गइरहेको छु आफ्नो फेसबुक एकाउन्ट कसरी पर्मानेन्टली डिलिट गर्ने। Now let's start the video. First of all you have to click. तपाईँहरूले फर्स्ट पहिले लाइट छ भने लाइट, फेसबुक छ भने फेसबुकमा क्लिक गर्नुहोस्। फेसबुकमा क्लिक गरेपछि हजुरहरूले यतापट्टिको थ्री डट्समा क्लिक गर्नुहोस्। थ्री डट्समा क्लिक गर्नुहोस्। थ्री डट्समा क्लिक गरेपछि हजुरहरू डाउनवर्ड डाउनवर्ड हुँदै जानुहोस् र सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गर्नुहोस्। यहाँ रहेको छ सेटिङ। डाउन डाउन जानुहोस् तपाईँहरू। त्यसपछि तपाईँहरूले यहाँनिर पाउनुहुन्छ एकाउन्ट ओनरसिप एन्ड कन्ट्रोल, यसमा क्लिक गर्नुहोस्। तपाईँहरूले यहाँ तिनवटा अप्सन पाउनुहुन्छ। यति मध्ये तपाईँहरूलाई तिनवटा अप्सनमा तपाईँहरूलाई के गर्न मन लागेको छ त्यो हजुरहरूले यहाँनिर डिएक्टिभेसन एन्ड डिलिटेसन, यो temporary deactivate or permanent device delete your account. यहाँनिर चाहिँ तपाईँहरूको एकाउन्ट पर्मानेन्ट डिलिट र डिएक्टिभेट र पर्मानेन्टली डिलिट र टेम्पोररी डिएक्टिभेट हुन बनाउन मिल्छ। डिएक्टिभेटिङ एकाउन्ट, तपाईँहरूले यहाँनिरबाट आफ्नो एकाउन्ट डिएक्टिभेट गर्न सक्नुहुन्छ र यहाँबाट डिलिट, मैले मेरो एकाउन्ट अहिले म डिलिट गर्न चाहन्छु र म यसैले यहाँनिर टिक लाउँछु, त्यसपछि कन्टिन्यू गरिदिन्छु। डिएक्टिभेट फेसबुक, फेसबुकले हामीलाई सोध्छ कि तपाईँहरू किन डिएक्टिभेट गर्नुहुन्छ, कि कति बेरका लागि गर्नुहुन्छ, किन गर्नुहुन्छ। म भन्छु मसँग I have another Facebook account, continue. Deactivate my account, simply तपाईँहरूले डिएक्टिभेट my एकाउन्टमा क्लिक गरिदिनुहोस्। तपाईँको एकाउन्ट सक्सेसफुल्ली डिएक्टिभेट भनेर भनिसकेको छ यहाँ माथि। र तपाईँहरूले आफ्नो जिमेल आइडी अर्को र पासवर्ड अर्को हालेर लगइन गर्न सक्नुहुनेछ। धन्यवाद। तपाईँहरूले आजसम्म मेरो च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला।